नमस्कार साथीहरू, तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ है। आजदेखिको चाहिँ स्कुल जोइन है, स्कुल आउँदैछु र यहाँनिर अब सधैँ म तपाईहरुलाई है जानकारी दिइराखेको हुन्छु। स्कुल जाने क्रममा चाहिँ यहाँ बुद्ध पार्क बनाएको छ है, त्यो ओपनिङको पनि तपाईहरुले भिडियो हेर्नु भएको छ। अनि पर्सि शुक्रबार त बुद्ध जयन्ती है, अन्त यहाँनिर ठुलो एकदम मनाउनु हुँदैछ भव्य रूपमा। र तपाईहरुलाई पनि जानकारी है, नेपालबाट रिम्पोछे आउनु हुँदैछ है, नाम तेन्जिङ डुक्पा है, रिम्पोछे आउनु हुँदैछ ठुलो।
तेन्जिङ डुक्पा।
अनि उहाँले पूजाहरू गर्नुहुन्छ अरे है, तपाईँहरू पनि दर्शनको लागि आउनुहोस् होला। यहाँनिर है, यहाँ चाहिँ गाउँलेहरूले सधैँ उहाँहरूले चाहिँ एकदम भव्यता साथ है प्रत्येक कार्यक्रम गरिरहनुहुन्छ है। अनि बुद्ध जयन्तीको उपलक्ष्यमा पनि उहाँहरूले शुक्रबारको दिन चाहिँ एकदमै ठुलो है पूजा गर्ने भएको छ है। नेपालबाट रिम्पोछे आउनुहुँदैछ। अनि तपाईँहरू पनि आएर चाहिँ दर्शन गर्नुहोस् होला अनि भगवान्को आशीर्वाद लिनुहोस् होला, साथै रिम्पोछेको पनि दर्शन गर्नुहोस् होला है।
अलिकति उयो भएछ।
हुन्छ है, तपाईँहरूलाई मैले अब छोटो जानकारी दिइरहेको छु। यहाँनिर चाहिँ है नेपालबाट रिम्पोछे आउनुहुँदैछ शुक्रबारको दिन चाहिँ बुद्ध जयन्तीको है ठुलो उहाँहरूले चाहिँ पूजा लाउनु हुँदैछ है, पूजै भन्ने होइन साङ्गे है गर्नुहुँदैछ। र तपाईँहरूलाई पनि म यो भिडियो मार्फत चाहिँ भन्न चाहन्छु है। अनि तपाईँहरू पनि आएर चाहिँ अब दर्शन गर्नुहोस् होला रिम्पोछे, साथै अब ठुलो पूजा हुँदैछ। यो त अब भाग्यमा हुनेले मात्रै अब यस्तो मौकाहरू है के अरे पाइन्छ। र तपाईँहरूलाई सधैँ म यसरी के अरे इन्फर्मेसन दिइराखेको हुन्छु। र आज पनि स्कुल जाने क्रममा तपाईँहरूलाई भनिदिँदैछु है, आएर चाहिँ तपाईँहरू पनि भगवान्को है र साथै रिम्पोछेको दर्शन गर्नुहोस् होला भनेर म नम्र निवेदन गर्न चाहन्छु। म पनि यहाँ गाउँकै एउटा सदस्य हो होइन, यहाँको एउटा स्कुलमा टिचर भएर काम गरेको कारणले गर्दा चाहिँ म पनि सदस्यको हिसाबले तपाईँहरूलाई इन्भाइट गर्दैछु, तपाईँहरू आइदिनुहोस् होला। हुन्छ, धन्यवाद धेरै धेरै। यहाँ मन्दिरको चाहिँ उहाँहरू संस्थापकहरू हुनुहुन्छ है, उहाँकोबाट पनि छोटो बोलिदिनुहोस् है।
नमस्कार सबैजनालाई। गुरुआमाले भनिहाल्नुभयो र विशेष गरेर चाहिँ बुद्ध जयन्तीको दिन शुक्रबार चाहिँ नेपालबाट तेन्जिङ डुक्पा टुल्कु रिम्पोछे आउनुहुँदैछ र सबै भक्तजनहरू आउनु भएर आएर आशीर्वाद लिनु हुन भनी म विनम्र निमन्त्रणा गर्दछु।
हुन्छ, धन्यवाद धेरै। कस्तो राम्रो लोकेसन है, यति राम्रो इन्भाइरोमेन्टको बिचमा छु है म चाहिँ स्कुलमा है। कति खुसी लाग्छ बिहान बिहान यसरी देख्नु पाउँदा। र आजदेखिको चाहिँ म है अब एक महिनाको छुट्टीमा होइन, अब नानीको साथै आफ्नो पनि हेल्थको कारणले गर्दा चाहिँ छुट्टी बसेको थिएँ र आजदेखि स्कुल जोइन गरेको। र ओह्रालो जाँदै गर्दा चाहिँ उहाँहरूलाई सधैँ भेटेर है अब उयो गर्ने गर्छु। र आज चाहिँ गुरुआमा अब यसो बुद्ध जयन्तीको भनिदिनुहोस् भनेर चाहिँ एकछिन रोकेर यहाँनिर भनिदिइरहेको छु। तपाईँहरू आइदिनुहोस् होला, जति पनि टाउनमा हुनुहुन्छ, टाढा टाढोबाट हेर्नुहुँदैछ है, तपाईँहरू जति पनि आउनु भ्याउनुहुन्छ आइदिनुहोस् होला, ठुलो पूजा हुन्छ है। सदस्य उहाँको संस्थापक सदस्यले पनि तपाईँहरूलाई इन्भिटेसन गर्नुभएको छ। हुन्छ, thank you. कति दिन बाद फेरि मनोरम दृश्य, वाउ।